नमस्कार। आँखा अन्वेषणको खोजी सत्यताको एक्सप्लोर नेपाल टेलिभिजनको प्रस्तुति योग साधनामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामीले विषयवस्तु लिएर आएका छौँ उच्च रक्तचापको लागि गरिने योग अभ्यास र प्राणायामहरू हो। उच्च रक्तचाप भनेको हाम्रो जुन ब्लड प्रेसर भनेर भनिन्छ, त्यसलाई जुन रगतको मात्रा जुन नलीमा दबाब दिनुलाई उच्च रक्तचाप भनेर भनिन्छ। नर्मल चाहिँ हाम्रो रगतको जुन ठिक्क हुनको लागि 80/120 हुन पर्छ। 130 देखि 90 हुन थाल्यो भनेपछि त्यो उच्च रक्तचाप भएको मानिन्छ। यसलाई हामीले शुद्ध आहार विहारमा ध्यान दिएर हैन, अनि योग अभ्यासहरू गरेर, अनि बिहानको समयमा हजुरहरू खाली पेटमा एकछिन वक गरेर हिँड्ने काम गरेर हल्का रूपमा हजुरहरूले योगासनहरू र प्राणायामहरू गरेर पनि यसलाई हामीले ध्यानहरूको अभ्यास गरेर यसलाई ठिक ठाउँमा ल्याउन सकिन्छ। योगमा हरेक आसनहरू छन्, यसका प्राणायामहरू छन् हैन। एकछिन मेडिटेसन गर्ने, आफ्नो दिमागलाई शान्त राख्ने गर्दाखेरि हामीले आफ्नो ठिक्क लेभलमा जति चाहिन्छ त्यो लेभलमा चाहिँ 80/120 सम्म हामीले ल्याउन सकिन्छ। ल आउनुहोस्, आज हामीले यही विषयवस्तु अन्तर्गत रहेर हामीले केही योगासनहरू पनि गर्नेछौँ र प्राणायामहरू पनि गर्नेछौँ है। ल सबैजना त्योभन्दा पहिला आफ्नो बसाइलाई ठिक गर्नु है। जसरी बस्दा पनि हुन्छ हजुरहरू, पद्मासन, अर्ध पद्मासन, स्वस्तिक आसन, सुख आसन हैन, हजुरलाई जे एकदमै सहज लाग्छ त्यो आसनमा बसेर यसरी आफ्नो बसाइलाई ठिक गर्नुहोस्। सर्वप्रथम योग गर्नु पूर्व हामीले आफ्नो बसाइलाई ठिक गर्छौँ। त्यस पछाडि दुवै हातहरूलाई यसरी जोडिदिउँ हैन। यो चाहिँ हाम्रो प्रार्थना मुद्रा, जुन योग ध्यान गर्दा गरिने मुद्रा हो, यसलाई ज्ञान मुद्रा पनि भनिन्छ है। चोरी औँला र बुढी औँलालाई परस्पर मिलाइदिनुहोस्। यस तीनवटा औँलालाई सिधा राखिदिनुहोस् अनि मेरुदण्डको भाग र आफ्नो गर्दनको भागदेखि शिरसम्म सिधा, एकदमै सिधा बनाएर राखिदिनुहोस् र आफ्नो बडीलाई रिल्याक्स छोडिदिनुहोस्। एकदमै आफ्नो शरीरलाई हल्का छोडिदिनुहोस् र हामीले तीन पटकसम्म हामीले पवित्र ओमकारको ध्वनिलाई गुन्जाउँछौँ। त्यो किन गुन्जाउनु पर्छ भन्दाखेरि ओम भनेकै परमात्माको निज नाम, व्यक्तिगत उहाँको नाम हो। हामीले यो शुभ कार्य गर्दैछौँ, त्योभन्दा अगाडि हामीले ओम ध्वनि गुन्जाएर यो हामीभित्र भएको हलचल हैन, यो बाहिर भएको जुन नकारात्मक कुराहरूले हामीलाई जगडिरहेको छ, यी कुराहरूलाई बाट पनि हामी मुक्त हुनको लागि ओम ध्वनि गुन्जाउन आवश्यकता छ। अनि अर्को कुरा चाहिँ हामीले सधैँभरि मन्त्र वाचन गर्छौँ, एउटा मन्त्र, त्यो मन्त्रले हाम्रो शरीरमा, हाम्रो मस्तिष्कमा र वरिपरिको वातावरणमा पोजिटिभ एनर्जी, पोजिटिभ भाइब्रेसन छरिरहेको हुन्छ है। त्यो कारणले गर्दाखेरि हामी सबभन्दा शुभ कार्य गर्नुभन्दा पहिला जे गर्दाखेरि पनि हामीले संस्कृतको श्लोकहरू, मन्त्रहरू जुन वाचन गरेर, उच्चारण गरेर सुरुवात गर्यो भने त्यो शुभ मानिन्छ। ल आउनुहोस्, त्यस्तै गरेर हामीले दुवै हातहरूलाई मिलाएर दुवै आँखाहरूलाई कोमल रूपमा बन्द गरिदिनुहोस् अनि तीन पटक ओमकारको ध्वनि र मन्त्र वाचन गर्नेछौँ। चित्तस्य पदेन वाच मलं शरीरश्च वैद्यकेन योपातरोकं प्रवरं मुनीना पतञ्जलिं प्राञ्जलिरानतोऽस्मिन्। ॐ शान्तिः शान्तिः शान्तिः। मननात्रायते इति मन्त्रः। यो मनलाई पार लगाउने जुन विधि यो मन्त्रमा हुन्छ। हाम्रो यो चञ्चल मन हैन, चञ्चल शरीर, मन्त्र हामीले जुन उच्चारण गर्छौँ त्यस पछाडि हाम्रो शरीर मन योगमय भएको छ, पवित्र भएको छ, आनन्द भएको छ। यो भाव सबैले ग्रहण गर्दै दुवै हातहरूलाई रफ गर्नुहोस्। रफ गरे पश्चात दुवै नयनहरू आँखाहरूमा लगाउनुहोस् र बिस्तारै आँखा खोलिदिनुहोस्। हत्केलामा हेर्दै आँखालाई खोलिदिनुहोस्। आज हामीले उच्च रक्तचापको लागि योग आसन र प्राणायामहरू लिएर आएका छौँ। यसमा रहेर हामीले केही थोरै उच्च रक्तचापको लागि धेरै आसनहरू गर्न राम्रो त हुँदैन, हल्का जुन जुन आवश्यकता छ त्यो आसनहरू र प्राणायामहरू गरेर हामीले आफ्नो उच्च रक्तचापलाई शिथिलता प्रदान गर्न सक्छौँ। हाम्रो एक्सप्लोर नेपाल टेलिभिजनको जुन कार्यक्रम उद्देश्य पनि कस्तो छ भन्दाखेरि हरेक रोगसँग सम्बन्धित हैन, हरेक पिँढीसँग सम्बन्धित युवा, वृद्ध अनि बच्चा, विद्यार्थीहरूको लागि भनेर हामीले दैनिक रूपमा छुट्टा छुट्टै विषयवस्तुमा छलफल गर्छौँ र योग आसनहरू गर्छौँ, प्राणायामहरू गर्छौँ। त्यसै गरेर आजको पालो उच्च रक्तचापको। ल आउनुहोस्, ढिला नगरिकन हामीले केही उठेर गर्ने जुन अभ्यासहरू गर्नेछौँ त्यसको लागि हजुरहरू सबैजना उठिदिनु होला। र हामीले सर्वप्रथम यसमा अलिकति शिथिलीकरणको अभ्यासहरू गरेर बिस्तारै बिस्तारै गर्नुपर्ने हुन्छ। तर हजुरहरूलाई मैले बिस्तारै गराउँछु, धेरै आत्तिएर म गराउँदिनँ है। सबैजना जसलाई उच्च रक्तचाप छ, घरमा अहिले फेसनको रूपमा यो फैलिरहेको छ, उच्च रक्तचाप नभएको घरै छैन। हाम्रो गलत आहार विहार हैन, खानपिन, अनि हामी धेरै तनाव लिन्छौँ हैन, बोसोयुक्त खानेकुराहरू, बाहिरको जङ्क फुडहरू हामीले धेरै खान्छौँ हैन, अनि निद्रा पनि हामीले पर्याप्त मात्रामा हामी सुत्दैनौँ, अनि फेरि एक्सर्साइज पनि हामी गर्नको लागि अल्छी छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई यी रोगहरू आइरहेको हुन्छ। यसलाई चाहिँ हामीले योग अभ्यास र प्राणायामबाट निदान गर्नेछौँ। ल आउनुहोस्, यसको लागि बिस्तारै दुवै हातहरूलाई साइड साइडबाट लैजानुहोस् अनि माथि लैजानुहोस्। माथि लगेर लक गरिदिनुहोस् त, यसरी यहाँ राखिदिनुहोस् अनि खुट्टालाई परस्पर जोडिदिनुहोस् त हल्का रूपमा, अनि श्वासलाई लिएर अनि माथि उठाउने प्रयास गर्नुहोस्। अनि उठाइसके पछाडि जसलाई उच्च रक्तचाप छैन उहाँहरूले होल्ड गरेर गर्नुहुन्छ हैन। जसलाई उच्च रक्तचाप छ नि उहाँहरूको लागि फेरि के हुन्छ त भन्दाखेरि श्वासको गति नर्मल रूपमा राखिदिनुहोस् है। आसनलाई एकैछिन जति सकिन्छ त्यति अब होल्ड गर्नुहोस् अनि श्वास र प्रश्वासलाई नर्मल ब्रिदिङमा राखिदिनुहोस्। फेरि तल ल्याउनुहोस् त हातलाई, बिस्तारै बिस्तारै गर्नुहोला है। यसरी पुरा इन्हेल गरेर माथि उठाउने। यदि हजुरहरूलाई मैले भनिहालेँ हैन, श्वास रोकेर पनि गर्न सकिन्छ, तर रोक्ने कसको लागि भन्दाखेरि जसलाई उच्च रक्तचाप छैन, मुटु रोगी हुनुहुन्न, दीर्घ रोगी हुनुहुन्न, उहाँहरूको लागि रोकेर जुन श्वास प्रश्वासलाई पनि हामी रोक्छौँ र आसनलाई पनि हामी रोक्छौँ। त्यसरी गर्न सकिन्छ भने जसलाई उच्च रक्तचाप छ उहाँहरूको लागि नर्मल ब्रिदिङमा श्वास प्रश्वास गरेर हामीले आसनलाई मात्रै एकैछिन होल्ड गर्न सक्छौँ र बिस्तारै श्वासलाई छोड्दै अनि तल ल्याउनुहोस्। हो, यो स्थितिमा आउनुहोस्। हो, यो यो भनेको ताडासन हो। यसले चाहिँ हाम्रो रक्त सञ्चारलाई राम्रोसँग तल माथि हैन सुचारू गर्नको लागि सहयोग पुर्याउँदछ हैन। यसमा हाम्रो नसाहरू तन्किएका छन्, नाडीहरू तन्किएका छन्, शुद्ध अक्सिजन हाम्रो शरीरभित्र प्रवेश गर्छ है त। ल, अब अर्को गर्छौँ हामी वृक्षासन। वृक्षासनको लागि हजुरहरूलाई एकदमै अडिने तरिकाले बिस्तारै गर्नुहोस्, बिस्तारै। अनि हजुरको बायाँ गोडालाई लिएर दायाँ गोडाको जङ्घामा यसरी राख्नुहोस् है, यसरी राख्नुहोस्। यदि हजुरलाई गाह्रो छ भनेपछि यसरी गर्न सकिन्छ। यो भनेको ध्रुवासन हो हैन। यसरी हजुरहरू अडिन सक्नुहुन्छ। यदि धेरै बेरसम्म अडिन सक्नु भएन भने पटक पटक गरेर गर्ने प्रयास चाहिँ गर्नुहोला। यसले हामीलाई एकाग्रता बढाउँदछ है। हामी एकदमै तनावमा छौँ भने यसले चाहिँ तनाव रहित गराउनको लागि मद्दत गर्दछ। अनि बिस्तारै यो ध्रुवासन हजुरले गर्न सक्नुभयो भने यसरी माथि लगेर हो यसरी राखिदिनुहोस् त। यसलाई भन्छ वृक्ष।